बिरुवाको चाहिँ माटो चेक गरेर मात्र पानी हाल्नुपर्छ। यिनीहरूले खत्तम बनाएर फेरि नयाँ पलाएको पालुवाहरू होइन उठाउन नि माया लाग्ने। सानो गमलामा रोपेको साथीहरू। अन्त त यो त कति ठुल्ठुलो फुल्छ कि। अग्लो भएर जानुको कारण चाहिँ सनलाइटको कम भएर हो। मिठो छ हौ यो कलर पनि, मजाले फुल्छ। अर्को भाँडामा रिपोटिङ गर्नु होला जस्तो छ। पत्करमा मात्र रोपेको छु। यसको नाम चाहिँ के हो थाहा छैन मलाई है। कस्तो राम्रो हुन्छ नि, गर्मी ठाउँमा भन्दा चाहिँ चिसो ठाउँमा चाहिँ एकदमै राम्रो हुन्छ कि। हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू है। अनि यो जेरेनियम हेर्नु साथीहरू, मेरो घरमा चाहिँ अहिले चाहिँ यत्तिको फुल्दैछ जेरेनियमहरू चाहिँ है। यो पिङ्क कलरको र अनि यो डार्क रेड चाहिँ, यो चाहिँ आइभी ह्याङ्गिङ जेरेनियम हो है। यो डार्क रेडमा हेर्नुहोस् न साथीहरू, यस्तो मजाले फुलेको छ अहिले चाहिँ है। अनि यो चाहिँ हेर्नुहोस् त, हल्का रोज रोज टाइपको छ कि, तर रोज त होइन, कस्तो राम्रो छ कि यो झन्। हेर्नुहोस् न पिङ्कमा है, कति धेरै बुस्सी भएर फुल्दैछ कि अहिले चाहिँ। यसको सिजनमा चाहिँ जाडो महिनामा चाहिँ साथीहरू मैले कटिङ राखेको थिएँ यसको चाहिँ है। अनि अहिले चाहिँ बिरुवा यत्रो भएर पनि फुलिसक्यो कि साथीहरू फाइनल्ली है। यो चाहिँ मैले आन्टीको घरबाट ल्याएर सानो बिरुवा ल्याएर सारेको थिएँ, सानो कटिङ ल्याएर हाँगा ल्याएर सारेको थिएँ। अनि सरेर पनि यसरी फुलिसक्यो साथीहरू है। अनि हामीले यो गर्मीको टाइममा चाहिँ अब यो बर्खाको सिजनमा चाहिँ हामीले यो जेरेनियम कस्तो ठाउँमा राख्ने, कसरी केयर गर्ने भन्ने विषयमा चाहिँ आज म थोरै भिडियो बनाउँदैछु है। अनि कतिपय साथीहरूलाई त थाहा छ होला, कतिपय प्लान्ट लभरहरूलाई त थाहा छ होला साथीहरू है। थाहा नभएको साथीहरूलाई चाहिँ मेरो चाहिँ अहिले चाहिँ जेरेनियमहरू चाहिँ यत्तिको फुल्दैछ। अहिले चाहिँ कस्तो मजाले हावा चल्दैछ क्या साथीहरू, हेर्नुहोस् न। अनि यो बेसी हावा चल्यो भने नि फेरि यो ह्याङ्गिङको चाहिँ के हुन्छ भने साथीहरू, ह्याङ्गिङ पटमा रोप्नु पर्ने खास। अनि मेरोमा चाहिँ ह्याङ्गिङ त्यस्तो झुन्डाउने खालको ठाउँै छैन क्या साथीहरू, बनाउनु पर्छ। अनि मैले चाहिँ यस्तो गमलामा रोपेर यस्तो टेका लगाइदिनु पर्छ क्या साथीहरू, टेका लगाएर चाहिँ बाँधिदिनु पर्छ डोरीले, नत्र पुरा भुइँमा लत्रेर कस्तो नराम्रो देखिन्छ के। अनि अहिले चाहिँ यत्तिको फुल्दैछ जेरेनियमहरू चाहिँ। अब चाहिँ यो जाडो जाडो महिनाको जस्तो यो गर्मी महिनामा चाहिँ त्यस्तो मजाले चाहिँ फुल्दैन क्या साथीहरू। तर यस केयरहरू राम्रोसँग गऱ्यो भने चाहिँ, मलमाटोहरू टाइम टाइममा थपिदिने, यस्तोहरू गऱ्यो भने चाहिँ मजाले नै फुल्छ, बाह्रै मासे फुल्छ यो फुल चाहिँ है। अनि मलाई फुलहरू मध्येमा मनपर्ने फुल चाहिँ जेरेनियमै हो क्या साथीहरू। अनि मेरो घरमा खासै अरू फुलहरू पनि छैन के, त्यस्तो धेरै अरू धेरै थरीको फुलहरू पनि छैन, प्रायः जस्तो सबै जेरेनियम मात्र छ। कस्तो हावा चलेको हौ। अनि अरू फुलहरू पनि छैन कि साथीहरू। अनि मेरो राख्ने ठाउँ पनि खासै छैन कि, यो एउटा ठाउँ भयो, यहाँ चाहिँ पानीहरू खासै पर्दैन है। त्यस्तो के भन्छ अरे, छर्के खालको पानी, बाछेटा हान्ने पानी पऱ्यो भने चाहिँ पर्छ साथीहरू, यसमा पुरा भिज्छ होइन। नत्र त मैले हेर्नुहोस् न यस्तो सिँढी सिँढीमा नि यसरी राखिदिएको छु कि त्यो उतापट्टिको चाहिँ जेरेनियमको सबै बिरुवाहरू भयो साथीहरू है। अनि यहाँनिर चाहिँ म देखाउँछु, यहाँनिर चाहिँ साथीहरू बिहानको एक आधी घन्टा जति मात्रै लाग्छ कि त्यहाँ घाम। अनि त्यही भएको कारणले त्यहाँ चाहिँ इन्डोर प्लान्टहरू मात्रै हुन्छ है। अनि यस्तो आउटडोर प्लान्टहरू चाहिँ यो जेरेनियमहरू फुल्ने फुलहरू चाहिँ एकदम घामहरू चाहिन्छ नि त साथीहरू, उज्यालो ठाउँ चाहिन्छ। अनि त्यही भएको कारणले चाहिँ त्यहाँ यो फुलहरू त्यो ठाउँमा राख्यो भने चाहिँ साथीहरू एक दुई हप्ता राख्यो भने चाहिँ पुरा जरा कुहिएर मर्छ के। अनि त्यही भएर चाहिँ यो जेरेनियमको लागि चाहिँ यो लोकेसन चाहिँ एकदमै राम्रो छ साथीहरू है। मजाले जाडो महिनामा झन् यस्तो मजाले घाम लाग्छ है। अनि यो जेरेनियमको लागि चाहिँ जति घाम भयो त्यति नै मजाले फक्रेर फुल्छ के। जति घाम लाग्यो त्यति नै एकदमै राम्रो खुसी भएर फुल्छ कि साथीहरू, यस्तो बेसी मजाले फुल्छ है। अनि हामीले यो जेरेनियमको चाहिँ के गर्नुपर्छ भने साथीहरू है, अब यो बर्खा लाग्यो नि त, बर्खाको सिजनमा चाहिँ यो जेरेनियमहरूलाई चाहिँ धेरै पानीहरू हालिराख्नु हुँदैन साथीहरू, किनभने पानीहरू परिरहेको हुन्छ, चिसो हुन्छ है। त्यही भएको कारणले चाहिँ हामीले यो जेरेनियमको चाहिँ यो बिरुवाको चाहिँ माटो चेक गरेर मात्र पानी हाल्नुपर्छ है। अनि हेर्नुहोस् न, मैले चाहिँ यसरी रोप्छु कि साथीहरू, मेरो हेर्नुहोस् न प्रायः जस्तो पत्करै पत्कर छ कि। यहाँ चाहिँ मैले यो बिरुवा चाहिँ सार्ने बेलामा चाहिँ मसँग चाहिँ रेडी गरेको माटोहरू पनि थिएन साथीहरू, अनि मलहरू पनि सबै सकिरहेको थियो। त्यही भएको कारणले चाहिँ यो बिरुवालाई चाहिँ, यो फुललाई चाहिँ मैले पत्करमा मात्र रोपेको छु कि साथीहरू, अरू केही मिसाएको छैन। मलहरू चाहिँ पत्करमा मात्र रोपेको छु, बट यिनीहरूलाई चाहिँ मैले चाहिँ मल माटोहरू चाहिँ एकदमै राम्रो गरेर रोपेको थियो। त्यही भएको कारणले चाहिँ यो चाहिँ फुल्न थालेको चाहिँ धेरै भयो साथीहरू। लगभग यो यसको र यसको कटिङ एउटै एउटै टाइममा ल्याएको मैले, यसको र यसको कटिङ चाहिँ एउटै टाइममा सारेको हो। तर यो चाहिँ खासै त्यस्तो मजाले सब्रेन क्या साथीहरू, पछि पछि चाहिँ मजाले सब्रियो। यो चाहिँ फुलिसकेको थियो। अनि यो चाहिँ यो फुल्न थालेको चाहिँ धेरै टाइम भयो साथीहरू है। अनि यिनीहरू भयो, हजुरहरूले मेरो सधैँको भिडियोहरूमा देखिराख्नुहुन्छ। यो चाहिँ मैले नर्सरीबाट नयाँ एड गरेको, कस्तो मिठो कलर छ नि, कस्तो राम्रो। अनि तर यो हाम्रो यो जाडो महिनाको जसरी यो गर्मी महिनामा चाहिँ कस्तो यो त कति ठुल्ठुलो थुङ्गा फुल्छ कि साथीहरू। तर हेर्नुहोस् न, कोपिलाहरू पनि सानो सानो हालेर यसरी फुल्छ कि साथीहरू अबको टाइममा चाहिँ। हेर्नुहोस् न, थुङ्गाहरू पनि कति सानो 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 फुल्दैछ कि, नत्र त यो त कति ठुल्ठुलो फुल्छ कि। अनि यो भयो अर्को, यो पनि मैले यसपालि नर्सरीबाट ल्याएको हो साथीहरू, नयाँ एड गरेको कलर हो है। अनि त्यसपछि यो भयो मेरो बेबी पिङ्क। यसपालि मेरो बेबी पिङ्क चाहिँ यो गर्मी लागेपछि नि यो बेबी पिङ्कको साथीहरू कलरै अलिकति छुट्टै हुन्छ क्या। अनि अब यो यसको सिजन आउनु लाग्यो नि, अब जाडो महिनामा त मजाले फुल्छ नि त यो जेरेनियमहरू। यसको सिजन आउन लाग्ने टाइममा चाहिँ यसको कलरै छुट्टै भइजान्छ कि फेरि कति मिठो बेबी पिङ्क हुन्छ क्या। हेर्नुहोस् न, अहिले चाहिँ हल्का अलिकति व्हाइट व्हाइट देख्दैछ नि, त्यो टाइममा चाहिँ यस्तो मजाले फुल्छ कि साथीहरू है। अनि यहाँ छ अर्को कलर, यो पनि मैले आन्टीकै घरबाट ल्याएको हो साथीहरू है। मिठो छ हौ यो कलर पनि, मजाले फुल्छ। बोट हेर्नुहोस् न कस्तो बुस्सी छ। अनि यतापट्टिको हाँगाहरू चाहिँ मैले काटेर कटिङ सारिदिएको थिएँ साथीहरू। अनि हेर्नुहोस् न, नयाँ हाँगा पलाएर पनि यसरी कोपिला हालिसकेछ कि। अनि यो जेरेनियमको होस्, कुनै पनि प्लान्टहरूको होस् है, यस्तो टुप्पाहरू मुन्टाहरू काटिदियो भने चाहिँ एकदम बुस्सी भएर पलाउँछ कि साथीहरू। अनि त्यही भएको कारणले चाहिँ हामीले बेला बेलामा चाहिँ कटिङहरू चाहिँ गरिराख्नुपर्छ कि, यस्तो धेरै लामो धेरै अग्लो भएर फुल्दैन नि त। यो पनि यस्तो मजाको कलर छ नि साथीहरू, मिठो कलर छ हौ। तिनवटा गमलामा रोपेको थिएँ यसपालि चाहिँ। अनि मसँग यहाँ छ मैले सिडबाट सारेको यसपालि चाहिँ बेबी पिङ्क, यसको बिरुवा हो ल साथीहरू, यो चाहिँ बेबी पिङ्कको। अनि यहाँ पनि छ अर्को एउटा, तिनवटा के भन्छ अरे, जमाउन त कति धेरै जमाएको थिएँ साथीहरू। यो चाहिँ डार्क रेडको, यो चाहिँ हेर्नुहोस् न पात पनि कस्तो डार्क हुँदै आएको छ, यसको बिरुवा हो कि साथीहरू। यो चाहिँ दुईवटा थियो, एउटा चाहिँ मैले सेल गरिसकेँ, तर सानो नै छ साथीहरू है। यो चाहिँ अर्को भाँडामा रिपोर्टिङ गर्नुपर्ने बेला भइसकेको छ है, पोली सानो पोलीमा। अनि यो चाहिँ रेड कलरको, यो चाहिँ हाइब्रिड साथीहरू है। अनि यो चाहिँ पिङ्क कलरमा हेर्नुहोस् न, यो पनि हाइब्रिडमै हो है, कस्तो राम्रो फुल्दैछ। अनि यसको मदर प्लान्ट चाहिँ यही हो साथीहरू। कोपिलाहरू हाल्दैछ अहिले चाहिँ मजाले, हेर्नुहोस् न, एउटा दुईवटा तिनवटा चारवटा कोपिलाहरू कति ठुल्ठुलो हाल्दैछ कि। यसकै कटिङबाट यो बनाएको हो कि साथीहरू, सारेर पनि बिरुवा यत्रो भएर पनि यसरी फुलिसक्यो। अनि यहाँ छ मेरो जेरेनियमको बिरुवाहरू साथीहरू है, फुलिसकेको। यो चाहिँ सानोमै फुल्नुपर्ने हो साथीहरू। हेर्नुहोस् न कति अग्लो भयो कि, यस्तो अग्लो भएर फुल्यो कि। अनि हाम्रो यो बिरुवाहरू यसरी अग्लो भएर हौसेर जानुको कारण चाहिँ साथीहरू सनलाइटको कम भएर होला साथीहरू। यो चाहिँ मैले यहाँ ल्याएको चाहिँ 2 दिन भयो कि यहाँ राखेको चाहिँ, नत्र मैले त्यहाँ कुनामा राखेको थियो। अनि हाम्रो यो फुलहरूमा चाहिँ अग्लो भएर जानुको कारण चाहिँ सनलाइटको कम भएर हो साथीहरू है। मजाले घाम पाएन भने चाहिँ साथीहरू बोट मात्रै अग्लो भएर फुल्छ के, अनि फुल पनि धेरै फुल्दैन है। अनि यो भयो डार्क रेडको बिरुवा, हेर्नुहोस् न फुली पनि सकेछ।
साथीहरू, यो चाहिँ है कस्तो मजाले फुलिसक्यो यस्तो सानोमै। अनि यिनीहरू भयो मेरो ह्याङ्गिङ रेडमा, यो लोकल पिङ्कहरूमा। यो चाहिँ नयाँ, मैले अस्ति नै कहाँ जाने बेलामा हो, मन्दिर जाने बेलामा चाहिँ त्यो बाटोमा यस्तो मजाले फुलिरहेको थियो कि साथीहरू, नयाँ कलर देखेर मैले चाहिँ सानो हाँगा भाँचेर ल्याएको थिएँ साथीहरू है। मन्दिरकै त होइन, मन्दिरको यतापट्टि साइडमा मन्दिर जाने बाटोमा त्यो होटलहरूमा रहेछ कि साथीहरू। अनि मैले चाहिँ सानो हाँगा भाँचेर ल्याएको थिएँ। फाइनली सरेर पनि यत्रो भइसक्यो कि साथीहरू। अब यसको पर्खाइ कस्तो, त्यो टाइममा चाहिँ फुलेको त देखेको थिएँ साथीहरू, तर मसँग नभएको कलर नै हो। अनि तर कस्तो फुल्छ भनेर म चाहिँ पर्खाइमा छु है। अनि यिनीहरू चाहिँ मेरो ओरेन्ज कलरको हो है। सबै हेर्नुहोस् न, किराले खाएर हाँगाहरू कटिङ गरिदिएको थिएँ कि साथीहरू मैले सबै मुन्टाहरू। हेर्नुहोस् न, अहिले चाहिँ बुस्सी भएर पलाउँदै आएछ तल्लोबाट। हेर्नुहोस् न, कति धेरै सानो सानो हाँगाहरू, कति मसिनो मसिनो हाँगाहरू पलाउँदै आएको छ। अनि यो पनि मैले बजेको घरबाट ल्याएको हो साथीहरू है। अनि किराले खाएर चाहिँ मुन्टा भाँचाइदिएको थिएँ मैले। अनि हेर्नुहोस् न, यस्तो बुस्सी भएर आएको छ। अनि मेरो यो चाहिँ यो के भन्छ, रोज जेरेनियम हो कि साथीहरू। यो चाहिँ कस्तो सप्रिन नै सकेन कि, हेर्नुहोस् न, झन् त्यही माथि किराले खाइदिएर यस्तो बनाइदिएको छ। तर कोपिला चाहिँ हाल्दैछ एउटा। बोट चाहिँ त्यस्तो हेल्दी नै छैन कि, अर्को भाँडामा रिपोटिङ गर्नु पर्ला जस्तो छ यसलाई चाहिँ है। हेर्नुहोस् न। अनि यो चाहिँ हामीले चाहिँ घडी फुल भन्छ साथीहरू है। घाममा राख्यो भने मात्रै यस्तो मजाले फुल्छ, 12 बजेको घाममा। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ घडी फुल भन्थ्यो कि सानोमा। अनि हेर्नुहोस् न, यो चाहिँ मैले चितवनबाट ल्याएको अस्ति। यतिको फुल्दैछ। अनि हाम्रो यो जेरेनियम फुलहरूमा चाहिँ साथीहरू यस्तो कसरी राख्नु हुँदैन कि हामीले, किनभने यो फुलहरूलाई पनि हावा पास हुने, हावा खेल्ने ठाउँ भयो भने चाहिँ एकदमै मजाले फुल्छ कि। त्यस्तो हावा पास नहुने ठाउँमा कोचच्च गरेर राख्यो भने, एकअर्कालाई नै डिस्टर्ब हुने गरेर राख्यो भने चाहिँ साथीहरू फुल पनि राम्रो फुल्दैन। अनि त्यसपछि यो पातहरू पहेँलो हुने, अनि कोपिला लागेको फुलहरू पनि के भन्छ राम्रोसँग नफुल्ने, सुकेर जाने त्यस्तो टाइपको हुन्छ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ यो फुलेको फुलहरूलाई चाहिँ नि साथीहरू यस्तो नजिक नजिकमा राख्नु हुँदैन कि, हावा पास हुने, हावा खेल्ने ठाउँ पनि चाहिन्छ कि। त्यही भएर चाहिँ अनि त्यस्तो गऱ्यो भने चाहिँ एकदमै मजाले खुसी भएर फुल्छ कि यो फुलहरू पनि है। अहिले चाहिँ यसको अर्डर चाहिँ कति धेरै आएको छ कि साथीहरू, तर मलाई चाहिँ यसको कटिङ बनाउन पनि कस्तो माया लाग्छ है। यसरी फुलिरहेको फुल छ अनि काट्दिन नि माया लाग्छ साथीहरू है। यही बिरुवा एउटा मात्रै हो मसँग चाहिँ अहिले चाहिँ। अस्ति चाहिँ एउटा बनाएको थिएँ, त्यो सेल गरिसकेँ मैले चाहिँ है। अनि यो डार्कमा भयो, यो डार्कमा पनि धेरै साथीहरूले खोज्नु भएको के। अनि अर्को यो छ, यो चाहिँ हेर्नु कति राम्रो छ नि साथीहरू, हेर्नुहोस् न। अझ भिडियोमा भन्दा रियलमा यस्तो कलर मजाको छ के यिनीहरूको चाहिँ। हेर्नुहोस् न, भिडियोमा चाहिँ अलिक अर्कै देखिन्छ होइन, रियलमा चाहिँ कस्तो राम्रो छ के। कति ठुलो ठुलो फुल छ फेरि। अनि यो ह्याङ्गिङमा यो दुईवटा गमलामा थियो साथीहरू, मैले चाहिँ एउटा गमलाको चाहिँ पुरा हार्ड प्रुनिङ नै गरिदिइसकेँ, कति अग्लो भएर फुल पनि नफुलेको। अनि त्यसपछि यो टाइममा पनि हजुरहरूले प्रुनिङ गर्न सक्नुहुनेछ, कटिङ गर्न सक्नुहुनेछ यो बिरुवाहरूको चाहिँ। मैले चाहिँ वर्षमा दुईचोटि गर्छु कि साथीहरू, एकचोटि चाहिँ यो टाइममा भयो, अनि एकचोटि चाहिँ अब हाम्रो यो जाडो महिना सुरु हुनु हुन लाग्ने टाइममा चाहिँ यो वैशाख जेठ, अहिले यो महिना जेठ भयो होइन, असार साउन भदौतिर काटिदिन्छु एकचोटि चाहिँ। भदौतिर कटिङ गरिदियो भने चाहिँ मजाले पलाएर चाहिँ फेरि नयाँ नयाँ बिरुवा पालुवा नयाँ नयाँ हाँगाहरूबाट चाहिँ मजाले पलाउँछ क्या साथीहरू। अनि हामीले यो जेरेनियम फुलहरूको चाहिँ, हामीले यो फुलहरूको चाहिँ बेला बेलामा यसरी सुकेको पातहरू अनि फुलिसकेको यो फुलहरू, सुकेको फुलहरू निकालिराख्नुपर्छ कि। सानो सानो कुराहरूमा केयर गऱ्यो भने चाहिँ हाम्रो यो फुलहरू चाहिँ मजाले फुल्छ के। अनि रोपेर मात्रै छोडिदिने, केही नगर्ने, अनि केही नगरिदिने, अनि त्यसो गऱ्यो भने त बिरुवा त मर्छ साथीहरू। केयर पनि गर्नु पर्यो बेला बेलामा। अनि यो गर्मी टाइममा चाहिँ, गर्मी अब त यो सिजन भनेको त एकदमै गर्मी हो नि त। अनि यो टाइममा चाहिँ गर्मी ठाउँहरूमा चाहिँ जोगाउन एकदमै गाह्रो हुँदो रहेछ कि साथीहरू। कति साथीहरूले मलाई कमेन्ट गर्नुहुन्छ, हाम्रोतिर त जोगाउनै गाह्रो हुन्छ, मर्छ भन्नुहुन्छ है। त्यो त आफ्नो हावापानी हेरेर नै हुन्छ साथीहरू है। हेर्नुहोस् न, हाम्रोतिर चाहिँ खासै त्यस्तो साह्रो गर्मी त छैन, हावापानी चाहिँ ठिकै छ पोखरातिरको चाहिँ। त्यही भएको कारणले चाहिँ यो जेरेनियम भनेको चाहिँ गर्मी ठाउँमा भन्दा चाहिँ चिसो ठाउँमा चाहिँ एकदमै राम्रो हुन्छ के। चिसो ठाउँहरूमा चाहिँ एकदमै राम्रो हुन्छ है। अनि कति साथीहरूले चाहिँ जति रोपे पनि हुँदैन, रहर लाग्छ भनेर मसँग मगाउनुहुन्छ कि साथीहरू है। अनि हामी प्लान्ट लभरको त्यही त हो नि, आफूसँग आफूले रोपेको भओस् कि नभओस् रोप्न चाहिँ पर्यो साथीहरू है। ल, यत्तिको फुल्दैछ मेरो जेरेनियम चाहिँ। हामीले चाहिँ यो गर्मी महिनामा चाहिँ जेरेनियमको चाहिँ यो माटो चेक गरेर मात्रै पानी दिनुपर्छ साथीहरू है। गर्मी छ, सुक्खा हुन्छ माटो भनेर पानी हालेको हाले पनि गर्नु हुँदैन है। एक त पानी परिरहेको हुन्छ, अनि त्यही माथि फेरि यो बाहिर राखेको फुलहरूमा हल्का पानी परेपछि त छिट्टाहरू त परि नै हाल्छ साथीहरू है। अनि मैले चाहिँ पानी चाहिँ दिनकै हाल्न त हालिरहेको हुन्छु साथीहरू, के भने माटो चेक गरेर एक दिन बिराएर चाहिँ हालिरहेको हुन्छु पानी चाहिँ। तर सुक्खा चाहिँ भएर एक दुई दिन पानी परेन भने चाहिँ एकदमै सुक्खा हुन्छ, अनि गर्मी भएपछि माटो सुक्खा भइहाल्छ है। अनि त्यसपछि पानी हाल्नुपर्छ कि साथीहरू है। अनि मेरो हेर्नुहोस् न यो प्लान्ट अस्ति नै चाहिँ मैले भुइँमा रोपिदिएको थिएँ, अहिले चाहिँ यस्तो सानो गमलामा रोपेको साथीहरू, कस्तो राम्रो हुँदै आएछ कि यो पनि है। अनि यो चाहिँ मैले भाउजूको, हाम्रो दाइको घरबाट ल्याएको हो साथीहरू है। यसको चाहिँ हाँगाबाट नि सर्दो रहेछ कि, यसको नाम चाहिँ के हो थाहा छैन मलाई है। कस्तो राम्रो हुन्छ नि साथीहरू, हेर्नुहोस् न हरियो है, कस्तो राम्रो के। यसको चाहिँ के भन्छ अरे, त्यो हाम्रो पानी अमलाको जस्तो दाना दाना हुँदो रहेछ कि, त्यही सहित उखालेर ल्यायो भने यस्तो हाँगा चाहिँ सर्दैन है। त्यो दाना दाना उखालेर ल्याएर अनि मैले चाहिँ गाडिदिएको थिएँ साथीहरू है। फाइनली यो चाहिँ सरेर पनि यस्तो मजाले हरियो हुँदै आएछ है। कस्तो राम्रो कि दुबो जस्तै हेर्दा चाहिँ। यो साइडमा चाहिँ मेरो फुलेको फुलहरू छ। अब अर्को साइडमा जाऊँ है त। यतापट्टिको साइडमा चाहिँ मेरो सबै यो जेरेनियमको बिरुवाहरू हो साथीहरू है। यो सब बिरुवाहरू मैले कटिङबाट सारेको हो है। यता तलतिरको चाहिँ धेरै नै छिप्पिसक्यो साथीहरू। यिनीहरू चाहिँ अस्तिको किराले खत्तम बनाएर फेरि नयाँ पलाएको पालुवाहरू हो यिनीहरू चाहिँ है। अनि यो चाहिँ मैले हिजो रिपोटिङ गरेको 2-3 दिन त यसरी नै ओइलिन्छ साथीहरू है। किनभने त्यो रिपोटिङ गर्ने टाइममा चाहिँ जराहरू हल्का खलबलिने कारणले गर्दा यसरी ओइलिन्छ साथीहरू अलिअलि, तर मर्न चाहिँ मर्दैन। हामीले चाहिँ रिपोटिङ गरिसकेपछि चाहिँ डाइरेक्ट सनलाइट पर्ने ठाउँमा राख्नु हुँदैन कि साथीहरू। अनि 2-3 दिन चाहिँ हामीले ओतमा नै राख्नुपर्छ है। अनि यो फुलहरू चाहिँ मेरो आज बर्दिया जाँदैछ साथीहरू है। यो सानो खालको चारवटा भयो सानो पोलीको, अनि यता मैले छुट्याएर राखेको छु। यो ठुलो खालको चाहिँ आठवटा छ साथीहरू। यहाँ 1, 2, 3, 4, 5, 6, 7, आठवटा छ यो ठुलो खालको चाहिँ। ठुलो ग्रो ब्यागमा चाहिँ मैले चाहिँ यो सानो पोली नपाएर चाहिँ प्रायः जस्तो फुलहरू यो ठुलो ग्रो ब्यागमै सारिदिन्छु साथीहरू। तर टाढा टाढा पठाउन चाहिँ यो ठुलो भाँडामा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि, ठाउँ पनि धेरै ओगट्ने। हेर्नुहोस् न, यो डार्क रेडमा चाहिँ कस्तो मजाले फुलेको क्या साथीहरू, पठाउन नि माया लाग्ने। तर के गर्नु, मसँग चाहिँ टन्नै छ यो डार्क रेडमा, त्यही भएको कारणले चाहिँ सेल गरिदिन लागेको। अनि यो भयो ह्याङ्गिङमा, यो व्हाइट कलरको लोकलमा, अनि यो डार्क रेड ह्याङ्गिङमा, अनि यो पिङ्क कलरको लोकलमा, यो ओरेन्ज कलरको, कुन कुन कलरको थुप्रै हो साथीहरू, यो रेड कलरको। हेर्नु न, किराले खाएर यस्तो बनाइदियो के, बनाएर पनि यस्तो नयाँ नयाँ पालुवाहरू यसरी पलाउँदै आएछ कि साथीहरू यसको चाहिँ। अनि यहाँ छ मेरो अकबरे खुर्सानी, बगनभेलियाहरू चाहिँ भर्खर फुल्न सुरु हुँदैछ हौ साथीहरू, मेरो बगनभेलिया फुलहरू चाहिँ है। अनि यहाँ पनि सानोमा फुल्दैछ साथीहरू। मजाले घाम पायो भने चाहिँ यत्रोमै फुल्छ क्या साथीहरू। अघि मैले देखाएको चाहिँ कति अग्लो भएर फुल्यो नि, यो सेम कलरको हो क्या। अनि यहाँ छ मेरो सानो खालको सानो पोलीमा। अनि अर्को मदर प्लान्ट जेरेनियमहरू चाहिँ उहाँ छ। यो जेरेनियमहरूलाई चाहिँ सबै मैले कटिङ गरेर राखिदिएको हो, नयाँ पलाइसक्यो। अनि यहाँ छ मेरो धुपी, यो दुईवटा छ। धेरै भएको साथीहरू भिडियो अपलोड पनि नगरेको। आजकल भिडियो कन्टिन्यू गर्नै पाएकै छैन क्या साथीहरू, कहिले के कहिले के, बिजीको बिजी। अनि त्यही भएको कारणले भिडियोहरू खासै अपलोड गर्न पनि पाएको छुइनँ साथीहरू है। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ हजुरहरूको सामु नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु है। अनि माया नमार्नु होला है, पहिला जसरी माया गरिराख्नु भएको छ उसरी त्यसरी नै माया गरिराख्नु होला साथीहरू है। अनि आजको भिडियो चाहिँ म एन्ड गर्छु। मेरो जेरेनियमको थोरै भए पनि अपडेटहरू हजुरहरूलाई देखाएँ मैले चाहिँ है। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.